नमस्कार, यहाँहरूलाई स्वागत छ माडी मिडिया नेटवर्कमा। म मोहन पोखरेल, यहाँहरूलाई मेरो पेजमा र माडी मिडिया नेटवर्कमा स्वागत छ। हामीसँग आज हुनुहुन्छ तुलसा पोखरेल, जो सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध हुनुहुन्छ र आज हाम्रो शीर्षक चाहिँ लाइफ इन्सुरेन्स सम्बन्धी नै रहन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ। हजुर आराम हुनुहुन्छ?
एकदम आराम छु। सिटिजन लाइफ इन्सुरेन्समा काम गर्नुहुन्छ, कति समय भयो?
एक वर्ष हुन लाग्यो।
यसमा लाग्नको लागि केले प्रेरित गर्यो यहाँलाई?
यो लाइफ इन्सुरेन्समा लाग्नलाई चाहिँ केले प्रेरित गर्यो भन्दै गर्दाखेरि हरेक व्यक्तिहरूलाई चाहिँ आजैदेखि थोरै थोरै भए पनि बचत गरौँ। बचत गर्दाखेरि चाहिँ भोलि आइपर्ने समस्याहरूलाई चाहिँ यो बचतले धेरै सहयोग पुर्याउने हुँदाखेरि चाहिँ
भनेको भोलिका दिनमा वा चाहिँ भवितव्यमा आइपर्ने समस्याहरूलाई चाहिँ लाइफ इन्सुरेन्सले कभर गर्छ भनेर मोटिभेट।
एकदम एकदमै।
कतिजनासम्म बनाउन सफल हुनुभएछ वा चाहिँ तपाईँको क्लाइन्ट भन्छ कि सर्भिस युजर भन्छ, बिमितहरू कतिजना हुनुहुन्छ तपाईँले आफैले चाहिँ प्रत्यक्ष प्रोत्साहन गर्नुभएको?
म चाहिँ आबद्ध भएको एक वर्ष हुन लाग्यो। यो एक वर्षको समय अवधिमा चाहिँ मैले 40देखि 50 जना व्यक्तिहरूलाई चाहिँ बिमा गर्न सफल भएको छु। उहाँहरूको भविष्य, उहाँहरूको जीवन सुरक्षित गर्नको लागि चाहिँ म सफल भएको।
अनि एउटा कुरा सोध्न मन त थिएन, तर यसो सोध्न मन लागेको कुरा चाहिँ बिमा कम्पनी त खाएर भाग्छ भन्छ नि, के छ?
यो चाहिँ एकदमै गलत हो। आजसम्म कुनै पनि बिमा कम्पनीहरू चाहिँ भागेको रेकर्ड छैन। अब यो चाहिँ मानिसहरूमा एउटा भ्रम छ। यो जीवन बिमा के हो भन्ने कुरा नै हरेक व्यक्तिहरूलाई चाहिँ थाहा छैन, अथवा चाहिँ कुनै व्यक्तिले चाहिँ यसको नेगेटिभ कुरा गरिदिनु भयो भनेदेखि चाहिँ सबै मान्छेले त्यतैतिर बढी फोकस भएको पाइएछ। किनभने
मसँग पैसा छ तर म चाहिँ सहकारी बचतमा वा ब्याङ्कमा चाहिँ मलाई हाल्न मन छ, बिमा गर्न मन छैन, वा बिमा गर्दा फाइदा के छ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो हजुरले। यो बिमा गर्दाको फाइदा र सहकारीमा राख्दाको फाइदा के छ भन्दै गर्दाखेरि चाहिँ म हजुरलाई एकदमै राम्रोसँग सायद बुझाउन सक्छु होला। यो सहकारी अथवा ब्याङ्कमा राख्दै गर्दाको फाइदा भनेको चाहिँ तत्कालै आफूलाई चाहिहालेको खण्डमा चाहिँ आफ्नो पैसा निकाल्न सकिन्छ, एउटा त्यसको फाइदा भयो। तर यसको यो इन्सुरेन्सको फाइदा चाहिँ के हो त भन्दाखेरि जब आफूलाई अप्ठ्यारो पर्छ, जब आफूलाई भवितव्य रूपमा भोलिका दिनमा हरेक समस्याहरू आउँछ, त्यो समस्या आउँदै गर्दाखेरि चाहिँ सहकारी ब्याङ्कहरूले चाहिँ ए फलानालाई त यस्तो समस्या भएछ नि अथवा फलानु त बितेछ नि भनेर चाहिँ उसले आफ्नो निश्चित रकमभन्दा बढी रकम थपेर दिने भन्ने चाहिँ सहकारीमा ब्याङ्कमा हुँदैन। तर यो इन्सुरेन्समा चाहिँ आफू रहे आफूलाई, आफू नरहे आफ्नालाई भन्ने एउटा नारा नै छ। यही नारा अन्तर्गत रहेर आफूलाई जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीलाई एकमात्र साथ दिने भनेको चाहिँ बिमा कम्पनीले हो। त्यही भएर
कतिपय मान्छेहरूले चाहिँ जस्तो हामीले बिमा त गरियो तर बिमा गरे पछाडि पैसा क्लेम गर्न गइयो तर पाइँदैन रे भन्दो रहेछ।
त्यस्तो होइन। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चाहिँ अब बिमा गरेको 3 वर्ष नपुगेसम्म चाहिँ हामीले त्यो पैसा सेलेन्डर गर्न पनि पाउँदैन एकमा। दुईमा चाहिँ त्यो तपाईँहरूलाई नै बेफाइदा हुने कुरा हो। यो चाहिँ हामीले 3 वर्ष पछाडि लगातार 3 किस्ता तिरिसके पछाडि चाहिँ हामीले मजाले आफूले लोन खान पनि पाइन्छ, आफ्नो बचत पनि सुरक्षित रहन्छ।
लोन खान पाइन्छ, बचत सुरक्षित रहन्छ,
हजुर हजुर एकदमै। त्यस पछाडि चाहिँ बाँकी
त्यसलाई म्याच्योर भयो भने त्यसको चाहिँ डबल पनि पाइन्छ होइन?
यो डबलको सिलसिलामा नि अलिकति नकारात्मक सन्देशहरू चाहिँ हाम्रो समाजमा पाएको देख्छु मैले। किनभने कसैले चाहिँ अब 5 वर्षमा डबल हुन्छ, 10 वर्षमा डबल हुन्छ भन्नुहुन्छ, तर त्यो चाहिँ बिल्कुलै गलत हो।
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै के चाहिँ नकारात्मक भयो?
किन भन्नुहुन्छ भने यो चाहिँ निश्चित समय जस्तै 15देखि 20 वर्षसम्मलाई चाहिँ कसैले
भनेपछि मैले बिमा गरेँ, अब मलाई चाहिँ डबल हुँदैन मेरो चाहिँ त्यो समय पछाडि।
हजुर हजुर
मैले बिमा गरेँ त्यो समय पछाडि डबल हुँदैन,
होइन, त्यो कति समयको गर्नुहुन्छ, कुन योजना लिनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ है।
कति समयको गरेँ भने डबल हुन्छ?
हाम्रो यसमा चाहिँ जस्तै हजुरले 5 वर्षको गर्नुहुन्छ भने 25% बोनस पाउनुहुन्छ, 10 वर्ष गर्नुहुन्छ भने 50% बोनस पाउनुहुन्छ, 15 वर्ष गर्नुहुन्छ 75% बोनस पाउनुहुन्छ र यदि 20 वर्ष अथवा सोभन्दा माथि गर्नुहुन्छ कसैले भने चाहिँ बल्ल 100% बोनस चाहिँ पाउनुहुन्छ।
भनेपछि यही कुरा मान्छेले नबुझेर बिमाले पैसा दिएन, बिमा खतम हो, बिमामा काम गर्न हुन्न, त्यो काम गर्ने एजेन्ट राम्रो होइन भनेको चाहिँ यही नबुझेर हो भन्ने चाहिँ तपाईँलाई लाग्छ।
यो चाहिँ यस्तो छ कि यो बिमा गर्दाखेरि चाहिँ जसरी यहाँनिर यस्तै पोलिसी हुन्छ, पोलिसी हामीले लिँदै गर्दाखेरि बिमा बिक्री गर्दै गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रोसँग बुझाएर बिमा गर्नुपर्ने हुन्छ। त्यो एउटा करार सम्झौताको पत्र हामीले करार दुई पक्ष बसेर करार सम्झौता गर्छौँ। सम्झौतामा चाहिँ सबै कुराहरू चाहिँ बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी छ।
भनेपछि अब
त्यो हुँदाखेरि चाहिँ करार सम्झौता भए अनुसार जस्तै बिमितले चाहिँ नियमित रूपमा किस्ता नतिरे पनि उहाँहरूले पाउनुपर्ने सुविधा पाउनुहुन्न, त्यहाँबाट वञ्चित हुन सक्नुहुन्छ। अनि अब लोनको प्रोसेस रह्यो, हो यो कुराहरू चाहिँ नपुग्दाखेरि अथवा बिचैमा छोडिदिँदाखेरि पनि अलिकति बिमामा चाहिँ झन्झटिलो समस्या आइलाग्न सक्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले कुनै पनि बिमाको बिमितको क्लेम गर्दै गर्दाखेरि चाहिँ सम्पूर्ण चाहिने डकुमेन्ट नै पुरा नगरिदिने होइन, थोरै थोरै डकुमेन्ट लगेर चाहिँ दिने, त्यो गर्दाखेरि त क्लेम गर्न मिल्दैन, डकुमेन्ट पुरै नभइसकेपछि क्लेम गर्न मिल्दैन। त्यो नमिलिसके पछाडि चाहिँ बिमितहरूले चाहिँ ल यो फलानु
बिमा गर्ने कि नगर्ने,
गर्ने बिमा त एकदमै जरुरी अपरिहार्य विषय भइसक्यो।
कस्तो मान्छेले गर्ने,
यो चाहिँ विशेष गरेर यो बिमा कस्तो मान्छेले गर्ने भन्दै गर्दा सबैजनाको बिमा गर्न एकदमै जरुरी छ। यो भन्दै
65 वर्ष भएमा गर्ने कि नगर्ने?
गर्दा पनि बिमा भनेको चाहिँ घरको मुख्य मान्छे भनेको चाहिँ जसले चाहिँ आफ्नो परिवारलाई सुरक्षित गरिराखेको छ, सुनिश्चित छ, जसलाई बढी जोखिम छ, जसले चाहिँ आय आर्जन गरिरहनु भएको छ, त्यस्तो व्यक्तिहरूको चाहिँ पहिलो नम्बरमा बिमा गर्ने। त्यस पछाडि बिस्तारै हाम्रो बच्चाहरूको बिमा सानै हुँदैदेखि गरिदियो भने भोलि उसको स्वास्थ्य, शिक्षा हरेक कुराहरूमा चाहिँ सपोर्ट हुन्छ। त्यो भएको भएर बिमा चाहिँ सबैजनाको लागि उत्तिकै अपरिहार्य हुन्छ।
अब अन्तिममा तपाईँले चाहिँ सुनिराख्नुभएका चाहिँ दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
दर्शकहरूलाई चाहिँ एकदमै यो बिमा, जीवन बिमा अहिलेको समयमा एकदमै अपरिहार्य छ। सबैजनाले बिमा गर्नुहोस्। बिमा गर्नलाई धेरै पैसा चाहिन्छ भन्ने छैन, हामीले थोरै रकममा पनि बिमा गर्न सक्छौँ।
तपाईँको नम्बर पनि दिनुहोस्।
र यो भिडियो जसले हेर्नु भएको छ, यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई पनि बिमाको विषयमा केही बुझ्न, बिमा गर्न मन लाग्यो भने चाहिँ सिधै मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर रहेको छ 9860614550। यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फेसबुकतिर नि जोडिन सक्नुहुनेछ भन्दै
9860614550।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि।
हस्, समय दिनुभयो, नमस्कार।